आन्तरिक राजस्व विभागका महानिर्देशक शिवलाल तिवारीले सबै करदाताहरूले करचुक्ताको प्रमाणपत्र अनिवार्य लिनुपर्छ भन्ने नभएको बताउनु भएको छ। मंगलबार भरतपुरमा भएको एक कार्यक्रममा तिवारीले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि कम्पनीहरूले करचुक्ताको प्रमाण आवश्यकता अनुसार लिन सकिने बताउनुभयो। उहाँले करचुक्ता अनिवार्य नभएको भन्दै आवश्यकता अनुसार लिन आवश्यक रहेको बताउनुभयो। उहाँले 63 लाख करदाता रहेको भन्दै घरबाट नै आवश्यक भएको खण्डमा करचुक्ताको प्रमाणपत्र प्रिन्ट गर्न सकिने बताउनुभयो। उहाँले करदाता सबै इमान्दार नभएको पनि बताउनुभयो।
सबै चाहिँ एकदमै इमान्दार हुन्छन् भनेर चाहिँ भन्न सकिने अवस्था हुँदैन। हेर्नुहोस्, कतिपयको कस्तो हुँदो रहेछ भने अहिले एसेसमेन्ट गरेको ट्याक्स अहिले तिर्दा चाहिँ भन्दा चाहिँ पछि तिर्दा फाइदा हुने हो कि भनेर उहाँले चाहिँ त्यो समय लम्ब्याउन पनि अपिलमा गएको घटनाहरू चाहिँ देखिन्छ। त्यो अपिलका निर्णयहरू किन चाहिँ बाँकी छन् भनेर मैले पनि घोरिएर हेरिराखेको छु।
उहाँले प्रशासनिक पुनरावेदनमा मुद्दाहरू बढेर गइरहेको भन्दै अब फाइल घटाउने भन्दा पनि मुद्दा घटाएर टुङ्गो लगाउनु पर्ने बताउनुभयो।